हेलो साथीहरू, नमस्कार छ सबैजनालाई। म इन्जिनियर सञ्जय दत्त रौनियार आज फेरि तपाईहरुको लागि चाहिँ नेपालको संविधानको चाहिँ नेक्स्ट भिडियो कि पार्ट सेकेन्ड भनौँ, पार्ट सेकेन्ड भिडियो चाहिँ लिएर उपस्थित भइसकेको छु। र योभन्दा अघिल्लो भिडियोमा हामीले चाहिँ नेपालको संविधानसँग सम्बन्धित चाहिँ जीकेमा आउने प्रश्नहरू जुन रहेको थियो, धेरै कुराहरू यहाँ सामान्य कुराहरू जानकारी गर्नुपर्ने हुन्छ, जानकारी राख्नुपर्ने हुन्छ। त्यो सबै कुराहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ। म तपाईलाई नोट अहिले देखाइरहेको छु। यो सबै हामीले चाहिँ अघिल्लो भिडियोमा चाहिँ यो कुराहरू गरेको थियो। के गरेको थियो यो अघिल्लो भिडियो हामीले सबै कुराहरू चाहिँ के गरेको थियो, पढेको थियो, बुझेको थियो है त। र अर्को भिडियोमा चाहिँ हामीले भाग 1 देखि चाहिँ भाग 2 सम्म चाहिँ हेर्नेछौँ हैन, या पढ्नेछौँ भनेर मैले भनेको थिएँ। त्यही भिडियो लिएर उपस्थित भएको छु। सो आज हामीले के गर्नेछौँ, भाग 1 र भाग 2 चाहिँ हेर्नेछौँ। सो हाम्रो सिलेबसमा चाहिँ भाग 1 देखि भाग 5 सम्मको कुरा रहेको छ, जुन मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ। र यो भाग 1 देखि भाग 5 सम्म तपाईँले कसरी कण्ठ गर्न सक्नुहुन्छ, भाग 1 मा के छ, भाग 2 मा के छ, भाग 3 मा के छ, 4 मा, 5 मा, 6 मा के छ, त्यो कसरी तपाईँले थाहा राख्न सक्नुहुन्छ। त्यसको लागि मैले तपाईँहरूलाई चाहिँ एउटा सूत्र भनेको थियो। के भनेको थियो भनेदेखि यो सूत्र है त। के भनेको थियो अघिल्लो भिडियोमा, यो सूत्र मैले भनेको थिएँ। के भनेको थिएँ भनेदेखि प्रारम्भमा नागको फनले रानी निदाई र राज्यको बाँडफाँट राष्ट्रपतिले गराई। के भयो भनेदेखि रानी भन्ने एउटा व्यक्ति रहेको छ भने तपाईँले बुझ्नुहोला। त्यो रानीले के भयो भनेदेखि सुरुमा या प्रारम्भमा के भनेदेखि नागको फन यस्तो डङ्क मार्छ नि, यसरी डङ्क हान्छ नि, यसरी फन फनाउँछ नि त रिसले हो। त्यो फन रानीले के गर्यो भनेदेखि त्यो नागको जुन फन थियो त्यो सुरुमा नागको फन देखियो, त्यो देख्नु बित्तिकै त्यो डरले के भन्यो, बेहोस भएर निदायो। बेहोस भएर के भयो, निदायो। निदाइसकेपछि के भयो भनेदेखि जुन राज्य रहेको छ उहाँको, त्यो रानीको राज्यको चाहिँ बाँडफाँट कसले गरिदियो, राष्ट्रपतिले चाहिँ गरिदियो या गराइदियो भनेर बुझ्नुपर्छ। यो सामान्य मैले तपाईँहरूलाई सूत्र एउटा सिम्पल दिएको थियो। सो यसमा चाहिँ जुन प्रारम्भ रहेको छ, यो प्रारम्भमा मैले मा भनेको जोडेको छु। सो यो प्रारम्भबाट हामीले भाग 1 थाहा राख्नुपर्ने हुन्छ। सो प्रारम्भबाट के हुन्छ भनेदेखि प्रारम्भिक, प्रारम्भबाट चाहिँ प्रारम्भिक। त्यसपछि नागबाट चाहिँ हुन्छ नागरिकता, नागरिकता भाग 2। यो फन भनेको फन्डामेन्टल, फन्डामेन्टल भनेको मौलिक हक, मौलिक हक। सो चाहिँ भाग 3 मा चाहिँ मौलिक हक र कर्तव्य कुरा, भाग 3 मा चाहिँ मौलिक हक र कर्तव्य कुरा। त्यसपछि रानी, रा भनेको राज्यको, नि भनेको चाहिँ निर्देशक, नि भनेको निर्देशक, फेरि अर्को नि छ, अर्को नि भनेको नीति। त्यसपछि के छ यहाँ, दायी छ। नीति दुइटै जोडेर राखेको छु नि त, नीति तथा दायित्व, दायी भनेको दायित्व। सो राज्यको निर्देशक, नीति तथा दायित्व भनेको भाग चाहिँ 4 हुने भयो। त्यसपछि 5 मा चाहिँ राज्यको बाँडफाँटको कुरा हेर्नुहोस् त, राज्यको बाँडफाँट। सो चाहिँ यसमा के छ भने राज्यको संरचना, यहाँ हेर्नुहोस्, राज्यको संरचना र फेरि राज्य शक्तिको चाहिँ के भन्नु बाँडफाँट। हेर्नुहोस् त, राज्यको संरचना, राज्यको बाँडफाँट। तपाईँले चाहिँ एक्ज्याक्ट थाहा नभए पनि के हुनु बुझ्नु पर्ने भनेदेखि राज्यको बाँडफाँटको कुरा चाहिँ कहाँ गरेको छ भनेदेखि धारा 5 मा गरिएको छ, किनभने हामीले जीकेमा यो कुरा गर्ने हो है त। सो राज्यको बाँडफाँट हेर्नुहोस् त, राज्यको संरचना, राज्य शक्तिको चाहिँ बाँडफाँट धारा 5 मा रहेको छ। त्यसपछि राष्ट्रपति, यहाँ मैले चाहिँ मेरो यो मिस्टेक भयो त्यो लेख्न, राष्ट्रपति भनेको यस्तो हुन्छ। सो राष्ट्रपतिले गरायो। सो यो भनेको भाग कहाँ छ भने 6 मा छ। सो राष्ट्रपति र उपराष्ट्रपति र उपराष्ट्रपतिको चाहिँ कुरा चाहिँ भाग 6 मा छ। यसरी चाहिँ क्रमशः तपाईँले चाहिँ थाहा राख्न सक्नुहुन्छ एउटै सूत्रबाट। सो अब नेक्स्ट भिडियोमा चाहिँ हामीले भाग 1 र भाग 2 हेर्नेछौँ भनेर मैले भनेको थिएँ, हो त्यही चाहिँ अब भाग 1 र भाग 2 चाहिँ आज हामीले हेर्नेछौँ है त। सो यो अघिल्लै भिडियो यो कुरा भयो, जस्ट मैले तपाईँलाई के गरेँ भनेदेखि समराइज गरिदिएँ। अब यो भाग 1 हेर्नुहुन्छ भने भाग 1 भनेको हाम्रो प्रारम्भिक कुरा हो हैन, प्रारम्भिक भनेर भाग 1 मा राखेको छ। र यो भागमा हेर्दाखेरि चाहिँ हाम्रो के छ भनेदेखि धारा 1 देखि चाहिँ के छ भनेदेखि 9 सम्म चाहिँ धारा हाम्रो के छ, भाग 1 मा रहेको छ। सो अब सर्वप्रथम चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि भाग 1 देखि, भाग भन्दैछु, धारा 1 देखि चाहिँ धारा 9 सम्ममा के के कुराहरू रहेको छ त, त्यो हामीलाई सोध्न सकिन्छ। कसरी सोध्न सकिन्छ भनेदेखि त्यो म तपाईँलाई अस्पष्ट पारिदिएँ है त। कसरी सोध्न सकिन्छ, तपाईँले सिम्पल कसरी सोधिदिन सक्छ भनेदेखि नेपालको राष्ट्रिय झन्डाको कुरा चाहिँ हैन, राष्ट्रिय झन्डा सम्बन्धी चाहिँ कति धारामा राखिएको छ। अब हेर्नुहोस् त, राष्ट्रिय झन्डाको कुरा चाहिँ कति धारामा रहेको छ भनेर तपाईँले सोधियो भनेदेखि अब त यो थाहा राख्नु पर्यो।
सो राष्ट्रिय झन्डा कति रहेछ? धारा 8 मा रहेको छ। त्यसै गरी राष्ट्रिय गानको कुरा तपाईँले सोध्यो हैन, नेपालको संविधानको राष्ट्रिय गान कति धारामा रहेको छ, बुझ्नुभयो? धारा कतिमा रहेको छ राष्ट्रिय गान भनेपछि 9 धारामा है त। सो यो कुराहरू तपाईँले चाहिँ थाहा राख्नुपर्छ। त्यसै राष्ट्रिय भाषा धारा नम्बर कतिमा रहेको छ? 6 मा रहेको छ। यो कुराहरू तपाईँले थाहा राख्नुपर्ने हुन्छ। सो अब यो कसरी तपाईँले थाहा राख्ने है त, यो पनि थाहा राख्नु पर्यो। सो अब त्यसको लागि साथीहरू एउटा सिम्पल मैले सूत्र बनाएको छु है त, सिम्पल एउटा सूत्र बनाएको छु। यो सूत्र हेर्नु होला है त। अब यो चाहिँ एउटा कहानी जस्तो तपाईँले बुझ्नुहोस् है त, एउटा कहानी जस्तो बुझ्नुहोस्। के कहानी बुझ्नुहोस् भनेदेखि अब यहाँ मैले एउटा कहानी जस्तो सानो भनौँ न कहानी जस्तो मैले बनाएको राखेको छु छोटो होइन, तर यसमा अन्यथा नलिनु होला है, यसमा वर्डहरू त्यस्तो युज भएको छ, अन्यथा नलिनु होला। जस्ट हामीले यो कुरा बुझ्ने हो है त, जस्ट हामीले यो कुरा लर्न गर्नको लागि मैले यहाँ सूत्र बनाएको छु। सूत्रमा के रहेको छ साथीहरू भनेदेखि एउटा चाहिँ मुसा रहेको छ। के रहेको छ? मुसा रहेको छ। त्यो मुसाले के गर्यो भनेदेखि राष्ट्रिय राज्य हित भाषा है त, हेर्नुहोस् राष्ट्रिय राज्य हित भाषा कामकाजको, हेर्नुहोस् त के कामकाजको, राष्ट्रिय राज्य हित भाषा कामकाजको के गर्यो? झन्डा चाहिँ गाड्यो रे। कसले गाड्यो? मुसाले गाड्यो। हेर्नुहोस् त, गाड्नु पर्ने त मान्छेले हो हैन, तर हामीले के गर्यौँ भनेदेखि यहाँ चाहिँ जस्ट एउटा सूत्र बनायो हैन, ताकि बुझ्न सजिलो होस् यो धाराहरू। सो के भनेदेखि धन्न, हेर्नुहोस् त यहाँ धान्न छ, तर मैले के भने धन्न भनेर एउटा हुन्छ नि त, धन्न मुसाले के गर्यो भनेदेखि राज्य हैन, राष्ट्रिय राज्य हैन हित भाषाको हैन भाषा कामकाजको के गर्यो भनेदेखि झन्डा गाडियो। कसले गाडियो? मुसालाई गाडियो। के गाडियो? राष्ट्रिय राज्य हित भाषा। हेर्नुहोस् त चारवटा कुरा, राष्ट्रिय राज्य हित भाषा कामकाजको के गर्यो? झन्डा चाहिँ गाडियो है त। यो कुरा तपाईँले एउटा वाक्य जस्तो मैले बनाएर राखेको छु हैन, त्यो कुरा मैले कहानीबाट तपाईँले अहिले भर्खरै भने मुसा रहेको छ, त्यो मुसाले के गर्यो भनेदेखि राष्ट्रिय राज्य हित भाषाको कामकाजको के गर्यो भनेदेखि झन्डा चाहिँ के गर्यो भनेदेखि कुनै ठाउँमा एउटा गाडियो भनेर बुझ्नु पर्यो। ल यो बुझिसक्यो मलाई, सिम्पल रहेको छ है त। अब योबाट चाहिँ हामीलाई धारा कसरी थाहा राखिन्छ हेर्नुहोस्। धान्न, धान्न भनेको संविधान, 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 हेर्नुहोस् त संविधान धान्न। अब मु थाहा राख्नु पर्यो, संविधान के हो? मु भनेको मूल कानुन, त्यो संविधान के हो? मूल कानुन हो। यो कहाँ रहेको छ भनेदेखि धारा 1 मा रहेको छ। सो संविधान के हो? मूल कानुन हो भनेपछि यो धारा 1 मा चाहिँ यो कुरा रहेको छ। त्यसै गरी चाहिँ अब धारा 2 मा चाहिँ जाउँ। धारा 2 मा के रहेछ भने सा, सा भनेको के हो? सर्वम सत्ता र राजकीय सत्ता भनेर के छ? धारा 2 मा रहेको छ। यो साबाट चाहिँ के थाहा राख्नु पर्यो? सर्वम सत्ता र राजकीय सत्ता। हेर्नुहोस् त, साबाट सर्वम सत्ता, यहाँ पनि स कुरा छ, र राज्य सत्ता, सबाट दुईटा कुरा आइरहेछ। त्यसपछि अर्को भनेको राष्ट्रिय, राष्ट्रिय, राष्ट्रिय कुरा के रहेछ भनेदेखि अर्को चाहिँ धारा 3 मा रहेको छ राष्ट्रिय। अब राज्य, राज्य भनेको कुन राज्य? नेपालको राज्य। सो नेपालको राज्यको कुरा के गरेको छ भनेदेखि धारा 4 मा क्रमशः हेर्नुहोस् है त, 1 2 3 4 मैले बुझाइरहेको छु, हेर्नुहोस् 1 2 3 4, 4 मा के छ भनेदेखि नेपालको राज्य। अब 5 मा जाउँ, 5 मा हितको कुरा गरिएको छ। के को हित हैन, कसको लागि हित भनेपछि राष्ट्रको लागि हित, राष्ट्रिय हित हैन, राष्ट्रको हितको कुरा चाहिँ कहाँ गरेको छ भनेदेखि धारा 5 मा गरेको छ त। राष्ट्रिय हित, राष्ट्रिय हितको कुरा कहाँ छ? धारा 5 मा गरेको छ। अब 6 मा चाहिँ के गरेको छ भने भाषाको हैन, भाषाको। सो राष्ट्रिय भाषाको चाहिँ कुरा कहाँ गरिएको छ भनेदेखि 6 नम्बरमा राष्ट्रिय भाषा भनेको धारा 6 मा। त्यसपछि कामकाजको हैन, कामकाजको कुरा, अब के को कामकाजको भनेपछि सरकारी कामकाजको लागि जुन भाषा युज गरिन्छ त्यसको कुरा है त। सो हेर्नुहोस् अगाडि ठ्याक्क भाषा छ, सो भाषाको कामकाज कुन भाषा? सरकारी कामकाजको भाषा है त। के? सरकारी कामकाजको भाषाको कुरा हेर्नुहोस् त, भाषा, भाषा कामकाज, सो सरकारी कामकाजको भाषा, सो सरकारी कामकाजको भाषा चाहिँ कहाँ रहेको छ? धारा के रहेछ? 7 मा रहेको छ। यो भाषा, भाषा भनेको के हो? राष्ट्रिय भाषा भयो 6 मा, र सरकारी कामकाजको भाषा भनेको हेर्नुहोस् त भाषा कामकाज, के भाषा कामकाज, सो सरकारी भाषा कामकाज भनेको 7 मा रहेको छ। त्यसपछि अर्को चाहिँ झन्डा, झन्डा भनेको त राष्ट्रिय झन्डा, हाम्रो राष्ट्रिय झन्डा हो। सो राष्ट्रिय झन्डाको कुरा कहाँ गरेको छ भनेदेखि यो धारा चाहिँ 8 मा चाहिँ हाम्रो राष्ट्रिय झन्डाको कुरा गरेको छ। र अर्को चाहिँ गारियो, गारियोबाट गा, गाबाट के हुन्छ भने राष्ट्रिय गान। हेर्नुहोस् त गाबाट के हुन्छ? राष्ट्रिय गान।
गाबाट गान, राष्ट्रिय गान। सो राष्ट्रिय गानको कुरा कहाँ गरेको छ भने धारा 9 मा चाहिँ गरिएको छ। सो यसरी तपाईँहरूले चाहिँ क्रमशः हेर्नुहोस् न, धारा 1 2 3 4 5 6 7 8 9 जम्मा 9वटा धारा रहेको छ। सो एउटा यो सूत्रबाट तपाईँहरूले थाहा राख्न सक्नुहुन्छ। संविधान मूलको कानुन धारा 1, सर्वम सत्ता र राज्य सत्ता धारा 2, राष्ट्रिय 3, नेपालको राज्य 4, राष्ट्रिय हित 5, राष्ट्रिय भाषा 6, सरकारी कामकाजको भाषा 7 र राष्ट्रिय झन्डा 8, राष्ट्रिय गान इत्यादि भनेको 9। यो एउटा सूत्रमा आयो नि त सबै कुराहरू हो। सो यो सूत्र केही त्यस्तो गाह्रो छैन, एक दुईचोटि तपाईँले चाहिँ बोल्नुभयो लेख्नुभयो भनेदेखि तपाईँले चाहिँ यो कण्ठ गर्न सक्नुहुन्छ है त। अब यो कुरा तपाईँले बुझिसक्नु होला। अब यो त तपाईँको एउटा कुरा के भयो भनेदेखि यो भाग 1 जुन प्रारम्भिक रहेछ, यहाँबाट चाहिँ धाराको तपाईँले सोध्न सकिन्छ। धारा 5 मा चाहिँ के को व्यवस्था गरिएको छ, राष्ट्रिय हितको कुरा रहेको छ। त्यसरी धारा 9 मा चाहिँ के छ भने राष्ट्रिय गानको रहेको छ, या कि तपाईँलाई नेपाल राष्ट्रिय राज्यको संविधानको कति धारामा उल्लेख गरिएको छ भने धारा 5, यो धारा 4 मा, यो कुरा तपाईँले जिकेको लागि एउटा भयो। अर्को कुरा तपाईँले यहाँबाट के के कुराहरू थाहा राख्नुपर्छ भनेदेखि तपाईँले म अब बताउनेतिर गएँ है त। सो यहाँबाट हामीले चाहिँ धारा 1, धारा 2, धारा 6 र धारा 7 को कुरा चाहिँ यो बुझ्नुपर्ने हुन्छ। के कुरा भन्दाखेरि मैले के भनेदेखि धारा 1, धारा 1, धारा 2 हैन, त्यसै गरी धारा 6, धारा 6 र त्यसै गरी चाहिँ धारा 7, यो कुरा हामीले थाहा राख्नुपर्ने हुन्छ, किनभने धेरै युज गर्ने कुरा हो नि त। सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भने संविधान के हो भनेदेखि मूल कानुन हो। संविधान के हो? मूल कानुन, यो कुरा भयो। अर्को चाहिँ सर्वम सत्ता र राजकीय सत्ताको कुरा चाहिँ यहाँ गरिएको छ कहाँ? धारा 2 मा है त। सो यो भनेको के हो भनेदेखि सर्वम सत्ता र राजकीय सत्ता के छ भनेदेखि नेपाली जनतामा के छ भनेदेखि निहित छ भन्ने कुरा चाहिँ भनिएको छ यो धारा 2 मा है त। त्यसै गरी धारा 6 जुन रहेको छ, यो धारा 6 जहाँ राष्ट्रिय भाषाको कुरा गरिएको छ, यसमा के भनिएको छ भनेदेखि नेपालमा बोलिने सबै मातृभाषाहरू के हो? सबै भाषाहरू के हो? मातृभाषा हो। यहाँ के भनेको छ भनेदेखि धारा 6 मा के भन्छ भने नेपालमा बोलिने सबै भाषा के हो? मातृभाषा, मातृभाषा भाषा हो भनेर चाहिँ भनेछ। नेपालमा जति पनि भाषाहरू बोलिरहेछ त्यो सबै भाषा भनेको के हो? मातृभाषा हो भनेर भनिएको छ। यो नोट पनि म तपाईँलाई दिन्छु अहिले साथीहरू, जस्ट बुझाइरहेको छु तपाईँलाई। त्यसपछि नेपालमा चाहिँ कतिवटा भाषा रहेको छ भनेदेखि 124 वटा भाषा रहेको छ हैन। र त्यसै गरी चाहिँ कति जाति रहेको छ त्यो पनि हामीले जिकेमा सोधेको छ। सो 142 वटा के छ जातिहरू रहेको छ र मातृभाषाहरू कतिवटा रहेको छ भनेदेखि 124 वटा चाहिँ रहेको छ। र अर्को कुरा हामीले चाहिँ के भनेको छ भने धारा 7 को कुरा जहाँ सरकारी कामकाजको भाषा कुरा गरिएको छ र सरकारी कामकाजको लागि भाषा चाहिँ देवनागरी लिपिमा चाहिँ लेखिएको चाहिँ के छ भनेदेखि नेपाली भाषा रहेको छ। नेपाली भाषा कुनमा लेखिएको छ? लिपिमा, त्यो पनि सोध्न सकिन्छ। सो देवनागरी लिपिमा लेखिएको चाहिँ नेपाली भाषा हो भनेर तपाईँ चाहिँ बुझ्नुपर्ने हुन्छ। यति कुरा है त, यति कुराहरू अब तपाईँले चाहिँ बुझिसक्नु होला। अब यही कुराहरू चाहिँ म ठ्याक्कै तपाईँले चाहिँ नोटको माध्यमबाट पनि देखाइदिन्छु है त। अब यो कुरा चाहिँ हामीले गरिसकेछौँ अघिल्लो भिडियोमा नै। सो भाग 1 भनेको प्रारम्भिक, अब चाहिँ संविधान के हो? मूल कानुन हो। त्यसपछि यहाँ जीके क्वेसन यहाँ तपाईँले सोध्न सकिन्छ। के सोध्छ भनेदेखि संविधानको पालना गर्नुपर्ने प्रत्येक डट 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 को कर्तव्य हो। यहाँ के हो? प्रत्येक व्यक्तिको चाहिँ के हो भने कर्तव्य हो। अप्सनमा चाहिँ जनता राखिदिन सक्छ, नागरिक राखिदिन सक्छ, सर्वसाधारण राखिदिन सक्छ, व्यक्ति। सो नेपालको जुन संविधान रहेको छ त्यसले चाहिँ के गर्नुपर्छ? प्रत्येक व्यक्तिले चाहिँ के गर्नुपर्छ हैन, के गर्नुपर्छ? पालना गर्नु छ। प्रत्येक व्यक्तिको के हो? कर्तव्य हो नेपालको संविधानलाई पालना गर्नु। सो यहाँ चाहिँ व्यक्ति हुन्छ है त। यहाँ धेरैजना कर्तव्य राखिदिन्छ, यहाँ कर्तव्य यहाँ रहेको छ नि त, यहाँ नागरिक राखिदिन्छ, प्रत्येक नागरिकको कर्तव्य हो भनेर चाहिँ होइन, प्रत्येक व्यक्तिको भनेको कर्तव्य हो भनेर तपाईँले थाहा राख्नु होला। धारा 1 कुरा यो गरौँ। त्यसै गरी धारा 2 मा मैले भर्खरै कुरा सर्वम सत्ता राज्य सत्ता भयो, सो नेपाल जनतामा के छ? निहित छ भनेर भनेको छ। त्यसै गरी धारा 7 6 मा चाहिँ राष्ट्रिय भाषा कुरा गरेको छ, जहाँ चाहिँ नेपालमा बोलिने सबै मातृभाषाहरू के हो? राष्ट्रिय भाषा हो, जहाँ 124 वटा भाषा र 142 वटा चाहिँ जाति कुरा गरिएको छ, रहेको छ। सो धारा 7 मा चाहिँ सरकारी कामकाजको लागि भाषा कुरा गरेको छ, जहाँ धारा देवनागरी लिपिमा चाहिँ लेखिएको भाषा रहेको नेपाली भाषा भनेर भनेको छ। अब भाग हामी 2 मा जाऊँ है त, भाग 2 मा जाऊँ। सो भाग 2 मा चाहिँ के रहेको छ भने नागको प्रारम्भमा नागको फन, सो नागबाट के हुन्छ? नागरिकता भनेको भाग 2। सो नागरिकताको कुरा गर्दाखेरि यहाँ के भनेको छ भने नेपालको नागरिक, पहिला नेपालको नागरिकको कुरा गरौँ। सो नेपालको नागरिक को को हुन् त भनेर यहाँ भनिएको छ हैन। सो नेपालको नागरिक भनेको चाहिँ हैन नागरिकता प्राप्त गरेका र प्राप्त गर्न योग्य सबै व्यक्ति के हो? नेपाली नागरिक हुन्। सो नेपाली नागरिक भनेको तपाईँले के बुझ्नुपर्छ भनेदेखि हैन, नेपाली नागरिक भनेको तपाईँले के बुझ्नुपर्छ भने नागरिकता प्राप्त गरेका, जसले नागरिकता या सिटिजनसिप बन्नु जसले प्राप्त गरिसकेका छ या प्राप्त गर्नको लागि योग्य रहेको व्यक्ति, जुन जुन व्यक्ति चाहिँ अब योग्य छ नेपालको नागरिकता लिन सकिन्छ, त्यो योग्य भएको चाहिँ सबै व्यक्तिहरू के हो भनेदेखि नेपाली नागरिक हुन्। हेर्नुहोस् त, नेपालीको नागरिकता प्राप्त गरेका र प्राप्त गर्न योग्य सबै व्यक्ति के हो भनेदेखि नेपाली नागरिक हुन् भनेर चाहिँ यहाँ भनिएको छ है त। सो अब नेपालमा प्रचलित नागरिकता कुरा गरौँ। सो एकल सङ्घीय नागरिकता र पहिचान चाहिँ प्रादेशिक है त भनेर भनिएको छ। अब नागरिकताको किसिमको कुरा गरौँ है त। यसमा नागरिकता छ। सो नागरिकता किसिम गर्दाखेरि जम्मा चार प्रकारको नागरिकताको कुरा यहाँ गरिएको छ। चारवटा प्रकारको चाहिँ नागरिकताको कुरा गरिएको छ। पहिलो चाहिँ भनौँ या दोस्रो या तेस्रो, जसरी पनि तपाईँले चाहिँ कुरा यहाँ सोध्दैन, पहिलो दोस्रो तेस्रो गरेर जस्ट तपाईँले थाहा राख्नुपर्ने हुन्छ। के थाहा राख्नुपर्छ भने चारवटा नागरिकता छ, कुन कुन नागरिकता छ र त्यो नागरिकताहरू कुन कुन धारामा चाहिँ रहेको छ त्यो नागरिकता सम्बन्धी। सो हेर्नुहुन्छ भने धारा 14मा चाहिँ गैर आवासीय नेपाली नागरिकको कुरा गरिएको छ है त। त्यसै गरी धारा 12मा चाहिँ वंशीय आधार वा लैङ्गिक पहिचानको कुरा गरिएको छ। जस्तै वंशीय आधारमा चाहिँ नागरिकता दिन्छ, त्यस्तै गैर आवासीय नागरिकता दिन्छ। यो दुईटा भयो जुन चाहिँ 14 र 12 र 14मा यो कुरा भयो। त्यसै चाहिँ अङ्गीकृत नागरिकता, अङ्गीकृत नागरिकताको चाहिँ धारा 11मा कुरा गरिएको छ र धारा 11मा पनि के गरेछ भनेदेखि समानार्थ नागरिकता जुन चाहिँ सम्मानद्वारा चाहिँ दिइन्छ। जस्तै नेपालको लागि हक हितमा यदि कुनै विदेशीहरूले कसैले चाहिँ नेपालको चाहिँ उत्थानको कुराहरू, नेपाललाई चाहिँ विकासको कुराहरू या नेपाललाई चाहिँ प्रमोसन टाइपको गर्ने हुन्छ नि, हो नेपालको हक हितको लागि चाहिँ बोलिने गरिने कामहरू हैन, त्यस्ता कामहरू गरिरहेको छ जसले चाहिँ विदेशीहरू त्यस्तो विदेशी छ भनेदेखि उनीहरूलाई चाहिँ के गर्न सक्छ भनेदेखि सम्मान स्वरूप चाहिँ नेपाली नागरिकता चाहिँ प्रदान गर्न सकिन्छ। त्यस्तो नागरिकतालाई चाहिँ के भन्छ भनेदेखि समानार्थ नागरिकता, जुन चाहिँ उपधारा 9मा रहेको छ यो कुरा है त। धारा कहाँ 11 उपधारा 9 है त। ल अब यसमा तपाईँले चाहिँ कुराहरू बुझ्नुपर्ने हुन्छ। यो गैर आवासीय नागरिकता भनेको के हो, वंशीय आधार र लैङ्गिक पहिचान नागरिकता भनेको के हो हैन, त्यसपछि अङ्गीकृत नागरिकता भनेको यो कुरा चाहिँ छोटो तपाईँले बुझ्नुपर्ने हुन्छ यो कुरा है त। पहिला चाहिँ गैर आवासीय नेपाली नागरिकताको कुरा गरौँ। सो यसमा के भनिएको छ भनेदेखि हेर्नुहोस् त, गैर आवासीय नेपाली नागरिकता भनेको धारा 14मा यो कुरा गरिएको छ, भर्खरैले हामी कुरा गरौँ। सो यसमा यो भनेको के भनेदेखि राजनैतिक अधिकार, हेर्नुहोस् त, राजनैतिक अधिकार उपभोग गर्न पाउँदैन। हेर्नुहोस् त, जसले चाहिँ गैर आवासीय नेपाली नागरिकता पाएको छ भनेदेखि उसले चाहिँ राजनीतिक अधिकार चाहिँ पाउँदैन अरे है त। हेर्नुहोस् त, जस्तै यहाँ राजनीति गर्ने, यतायति गर्ने, भोट खसाउने, यताउति गर्ने भनेर गर्न पाउँदैन, जसले चाहिँ के गर्छ भनेदेखि गैर आवासीय नेपाली नागरिकता चाहिँ प्राप्त गरिएको छ। अब वंशीय आधार र लैङ्गिक पहिचानको कुरा गर्दाखेरि अब यो कसरी के भनेछ भनेदेखि बुवा आमा नेपाली नागरिक भएकै भरमा पाइने, यदि बुवा र आमा नेपाली नागरिक भएको भरमा पनि के हुन्छ भनेदेखि वंशीयको आधार र लैङ्गिकको पहिचान गरेर के गर्छ भनेदेखि वंशीय आधार र लैङ्गिक पहिचान गरेको हुन्छ, नागरिकता चाहिँ दिन्छ। बुवा र आमा के छ भनेदेखि हेर्नुहोस् त, बुवा र आमा नेपाली भएकै आधारमा चाहिँ यो नागरिकता दिन्छ। त्यसै गरी अर्को चाहिँ आमा नेपाली नागरिक र बुवाको पहिचान हुन नसकेको अवस्थामा, हेर्नुहोस् त, आमा नेपाली नागरिक र बुवाको पहिचान हुन नसकेको अवस्थामा चाहिँ वंशीय आधार र लैङ्गिक पहिचान गरेर के छ नागरिकता चाहिँ दिन्छ। अब अङ्गीकृत नागरिकताको कुरा गरौँ। अङ्गीकृत नागरिकतामा के भनेको छ भने आमा नेपाली नागरिक र बुवा चाहिँ विदेशी ठहरिएमा, हेर्नुहोस् त, अब आमा चाहिँ नेपाली नागरिक छ अरे अनि बुवा चाहिँ विदेशी ठहरिएमा त्यस्तोलाई चाहिँ के गर्छ भने अङ्गीकृत नागरिकता चाहिँ दिन्छ है त। यो चाहिँ कहाँ कुरा गरिएको छ, धारा चाहिँ 11मा यो कुरा रहेको छ अङ्गीकृत नागरिकताको। अर्को के भनेको छ भनेदेखि नेपाली पुरुष, हेर्नुहोस् त, नेपाली पुरुष नागरिकले विदेशी महिलासँग विवाह गर्दा विदेशी महिलाले स्व इच्छा हैन अङ्गीकृत नागरिकता प्राप्त गर्न या गरिन्छ। हेर्नुहोस् त के भन्छ भने नेपाली पुरुष, हेर्नुहोस् त, नेपाली पुरुष नागरिकले विदेशी महिलासँग यदि कुनै नेपाली नागरिक रहेको छ, त्यो पुरुष नेपाली नागरिक पुरुष रहेको छ, त्यसले के गरेछ भनेदेखि विदेशी महिलासँग के गरेछ भनेदेखि विवाह गरिएको छ। यदि विदेशी महिला है त, यदि के भयो भने पुरुष नेपाली भयो या के भन्छ पुरुष नेपाली र महिला चाहिँ विदेशी, यदि विदेशी महिलालाई अब के चाहियो भनेदेखि स्व इच्छाले यदि चाह्यो म नागरिकता लिन्छु नेपालको भनेदेखि उहाँलाई चाहिँ के गर्न सकिन्छ भनेदेखि अङ्गीकृत नागरिकता चाहिँ पाउन सकिन्छ। हेर्नुहोस् त, पुरुष चाहिँ नेपाली, महिला चाहिँ विदेशी भयो। यदि त्यो विदेशी महिलाले के गर्यो, नेपाली पुरुषसँग के गर्यो, विवाह गर्यो र त्यो नेपाली पुरुष हैन नेपालमा रहेको छ, महिला पनि नेपालमा रहेछ र अब त्यो महिलालाई चाहिँ चाहियो म चाहिँ नागरिकता लिन्छु, विदेशी महिलाले चाहियो के म अब नागरिकता लिन्छु भनेदेखि उहाँले चाहिँ अङ्गीकृत नागरिकता चाहिँ प्रदान गरिनेछ भनेर चाहिँ यो कुरा चाहिँ धारा नम्बर चाहिँ 11 मा यो कुराहरू रहेको छ। अर्को चाहिँ समानार्थ नागरिकता, सम्मान स्वरूप दिने नागरिकता भनेको भन्ने छ, सम्मान स्वरूप प्रदान गर्ने नागरिकता कुरा चाहिँ धारा 11 मा चाहिँ यो कुरा चाहिँ गरिएको छ। सो भाग 1 मा हामीले यति कुरा चाहिँ थाहा राख्नुपर्ने हुन्छ। अर्को चाहिँ भाग जुन हाम्रो यो 2 रहेको छ, भाग 2 मा चाहिँ हाम्रो 10 देखि हैन, 10 देखि कहाँ रहेछ, 10, 11, 12, 13, 14, यसै गरी 15 सम्म हाम्रो के रहेछ भनेदेखि धारा जम्मा कतिवटा 10, 11, 12, 13, 14, 15 भनेपछि 6वटा चाहिँ भाग हाम्रो धारा चाहिँ यहाँ भाग हाम्रो के रहेको छ भनेदेखि हैन 2 मा चाहिँ यो कुरा रहेको छ है त। सो भाग 1 र भाग 2 समूह सम्बन्धित हाम्रो यति नै कुरा रहेको छ हैन। अब विस्तृतको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, पिडिएफ एकचोटि आफैले चाहिँ पनि पढ्न सक्नुहुन्छ। तर यहाँसँग सम्बन्धित भाग 1 र भाग 2 सँग सम्बन्धित चाहिँ मैले सबै कुराहरू नै तपाईँहरूलाई बताइदिएँ र कसरी कण्ठ गर्ने त्यो पनि म तपाईँहरूलाई चाहिँ बताइदिएँ है त। अब नेक्स्ट भिडियोमा चाहिँ भाग चाहिँ हामी नेक्स्ट लिएर आउनेछु, भनेपछि भाग 3 हामी लिएर आउनेछु। सो भिडियो कस्तो लागिरहेछ तपाईँहरूलाई कमेन्ट गर्न नभुल्नुहोला। र आजको भिडियो चाहिँ छोटो र मिठो चाहिँ म यतै इन्ड गरेँ। अब नेक्स्ट भिडियो चाहिँ भनेको भाग 3 हामी हेर्नेछौँ। सम्पूर्ण त्यहाँ मौलिक कुराहरू रहेको छ, 16वटा भन्दैछु, 31वटा हाम्रो मौलिक हकहरू रहेको छ। त्यो 31वटा मौलिक हकको कुरा गर्नेछौँ है त। र नेक्स्ट भिडियोमा चाहिँ त्यसपछि हामीले चाहिँ धारा 5 हेरेर, 4 र 5 हेरेर के गर्नेछौँ, इन्ड गर्नेछौँ। त्यसपछि चाहिँ एमसिक्यू क्वेसनहरू हामी के गर्नेछौँ, लगत्तै हामी प्र्याक्टिस नै गर्नेछौँ। सो आजको लागि यतिकै, हस्, thank you.